विद्वानले चाहिँ धेरै धेरै यी विद्वानहरू भएकोले चाहिँ हाम्रो देश बिग्रिरहेको छ भन्न।
टट्टी गरेको र पिसाब फेरेको मात्रै मुद्दा लाउनु बाँकी छ, अरू सबै लागिसक्यो।
सबैलाई।
पुर्खादेखि नै गरेर हामी एउटा नेपाली कल्चर पनि हो यो।
उसको काकीको के अरे भूतलाई पनि हल्लिएको छैन उनीहरूले उ गरे पनि।
यसै गरेर यसरी थुप्रो बिरुवाहरू रोपिसक्नु भएको रहेछ र यहाँ चाहिँ आँप मजाले रोप्नु भएको रहेछ। मजाले रोप्नु भएको रहेछ हाम्रो अङ्कलहरूले हो, मामाहरूले। ए तपाईँहरूले रोप्नु भएको? ए यो लस्करै।
हजुर,
ओहो कस्तो राम्रो। के के को बिरुवा लिनुभयो मामा? हजुर हजुर
आँपको छ, अनि यो के अरे धुबे के भन्छ एभो गार्डन, अनि दुइटा तल पनि रोपेर आएको यो लास्ट आएको।
हजुर। ए भनेपछि तपाईँहरू दाजुभाइले चाहिँ यहाँ रोप्नुभयो।
हजुर,
ओहो। र आज बृहत वृक्षारोपणमा तपाईँहरू सहभागी हुनुभएको छ।
होइन हामी त सधैँ आउँछौँ।
कुन वडाबाट आउँदै हुनुभयो मामा?
15।
15, धरान 15बाट।
हजुर,
ओहो। र यसरी यो अभियानहरू र मान्छेले यहाँ आउनु भएको छ होइन, अभियानमा जुटिरहनु भएको छ। मेरो हर्क साम्पाङजीले गरेका यो ठिकै हो?
एकदम राम्रो। यो पहिला नै हुनुपर्ने, तर टुलेट भयो हाम्रो लागि, तर हाम्रो छोरा नातिको लागि त ठिकै भयो, हाम्रो लागि चाहिँ ढिलो भयो।
हजुर ठिकै भयो। हो, तपाईँहरूको लागि ढिलो भयो।
पहिला नै हाम्रो लागि ढिलो भए पनि हाम्रो छोरा नातिको लागि चाहिँ ठिक छ।
हजुर हजुर। र अहिले धरानमा 2 वर्ष भइसक्यो हाम्रो मेयर साहबले चुनाव जित्नुभएको होइन, र अहिलेसम्म पनि चर्चाको विषयमा, चर्चाको शिखरमा हुनुहुन्छ मेयर साहब। केही न केही कुरामा चर्चा भइरहन्छ,
चर्चामै छ भइरहन्छ, झन् उसले मजा आउँछ त्यसले।
मजा आउँछ।
त्यो हल्लाइदिएन भने त त्यति टिङ्रिङ्गै रुख रोपेर त्यति हावा आएन भने त त्यो त मजा आउँदैन नि। त्यो रुख चाहिँ हावाले यसो हल्लायो भने त्यो रुख मजाले हल्लिँदै जान्छ, त्यहाँ बढ्दै जान्छ कि।
हो
अब टिङ्लिङ्गै रोपिराख्यो, त्यो हावा चलेन भने, हल्लाइदिएन भने त टिङ्लिङ्गै जान्छ नि।
हजुर हजुर
अब त्यो सिधा जान्छ, त्यो हावाले हल्लाइदियो भने दाहिने बायाँ भएर मेरो जस्तो भुँडी लाग्दै जान्छ क्या, डम्मै भुँडी मोटाउँदै जान्छ, मोटाउँदै जान्छ, म जस्तो मोटाउँदै जान्छ, मेरो भुँडी जस्तो हुँदै जान्छ।
हजुर सिधा। हजुर अलिक मजबुत हुनुहुन्छ। हजुर हजुर।
त्यसले उसले मुनि आगो लगाएको होइन, उनले लेसन दिएको, आइडिया दिएको उसले उ गरेको, उसलाई गरेको होइन, उसलाई आइडिया दिएको, झन् आइडिया हुन्छ।
ओहो आइडिया दिनुभएको। हो
एकदम राम्रो अर्को
भनेपछि ए उहाँ एकदम मजबुत हुँदै जानुभएको छ।
उसको काकीको के अरे भूतलाई पनि हल्लिएको छैन उनीहरूले उ गरे पनि एकदम ठिक छ।
ओहो ओहो। र मामा अब होइन अरू बेला त अब हिजो अस्ति घाम लाग्यो मजाले, र जब वृक्षारोपण गर्नुहुन्छ, जब जब मेयर हर्क साम्पाङज्यू जङ्गल पस्नुहुन्छ, घामलाई यता शीतल होइन, हो पानीको अभावमा पानी पर्छ।
उसले जे गर्छ, जब घाम लाग्छ उता घाम छैन, ऊ एकदम लकी, एकदम लकी हो। पानी पर्छ, एकदम लकी हो।
हो भनेपछि कस्तो लाग्छ उहाँ, कस्तो शक्ति उहाँ कस्तो छ जस्तो लाग्छ हजुरलाई?
अनि ऊ एकदम शक्तिवान एउटा ऊ हो, एकदम शक्तिवान।
हो
अब जङ्गलपछि वृक्षारोपण सुरु गर्यो, पानी पर्न थाल्छ, एकदम राम्रो।
पानी पर्न थाल्छ,
उसले तर उसको अरूलाई उसले आइडिया दिएको, उसले मुद्दा लगायो, उसले त मुद्दा लगाउनु, उसले चाहिँ सिर्फ के छ भने टट्टी गरेको र पिसाब फेरेको मात्रै मुद्दा लाउनु बाँकी छ, अरू सबै लागिसक्यो, अरू सबै लगाइदिएको होइन काका।
सबैलाई आइसक्यो। ओहो
सिर्फ
सबभन्दा धेरै मुद्दा खेप्ने मेयर हर्क साम्पाङ नै होला।
उयो दिनमा अब 9वटासम्म त हुन्थ्यो, अनि पहिला हामी पर पानीमा हुँदाखेरि हजुर, त्यसले त उसले तर टेर्दैन, उसले झन् आइडिया दिएको छ, उनीहरूले आइडिया दिएको, अरूले आइडिया दिएको, एकदम राम्रो।
हजुर हजुर पानीमा हुँदाखेरि। ओहो राम्रो गर्नुभएको छ है मामा।
उसलाई यो यतो के अरे काग कराउँदै गर्छ, किन सुत्दै गर्छ भनेको छ मान्छे। जे गर्दै गरे पनि उसले त्यो नछोडोस्, हामीले उसलाई गरेकोसम्म हामीले सहायता दिनुपर्छ, उसलाई मद्दत दिनुपर्छ।
सहायता दिनुपर्छ। हो त्यही त कतिपय मान्छेले फेरि अब 84मा त के अरे अब हार्नुहुन्छ होइन भनेर कति मान्छेले भन्नुहुन्छ 500 भोट ल्याउँछ, 200 भोट ल्याउँछ भन्नुहुन्छ त।
त्यो भन्दै गर्छ, त्यो काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ, त्यो ठिकै छैन, त्यो गर्दै जाउँ। त्यसले जे जै 84मा देखा जाला नि त होइन। अहिले पछाडि
हजुर हजुर। हो र हजुरहरू लाउरे हुनुहुन्छ क्यारे मामा?
पहिलाको चाहिँ हजुर, अहिलेको चाहिँ होइन, पहिलाको चाहिँ होइन।
पहिलाको चाहिँ। हो र लाउरे अहिलेको छैन। र होइन मामा, अब धरान त लाउरेको सहर पनि भनिन्छ होइन, लाउरेले बनाएको भन्नुहुन्छ, कति कुरा साँचो हो यो चाहिँ?
त्यही त हजुर, होइन त्यो ठिकै हो नि।
हजुर।
हामी चाहिँ यो यसको लागि चाहिँ हामीले अब पहिला अब सुरुमा हामी यहाँ धरान आउँदाखेरि अब म मेरो बाबा पेन्सन, मेरो बाबा पनि भुपू हो, पेन्सन आउँदाखेरि बाबाले पछ्याएर आउँदाखेरि यो साङ्गुरी ओह्रालो यो बाटो यो ओह्रालो हिँड्थ्यौँ। त्यतिले मुनि खेतै खेत थियो, घोपा यो क्याम्प थिएन, सिर्फ तल घोपा क्याम्प भन्थ्यो।
ए हजुर हजुर।
साङ्गुरीदेखि निस्केर हेर्दाखेरि एक दुईवटा घर देखिन्थ्यो। अनि त्यो फुस्रा आइपुग्दाखेरि अहिले जस्तो गाडी साडी थिएन, त्यता एउटा फोटोन भन्थ्यो, अनि त्यहाँ कुकै ट्रकहरू हुन्थ्यो सामान बोक्ने, अरू केही हुँदैन थियो। अनि त्यहाँदेखि हामी त्यहाँदेखि हिँडेर जान्थ्यौँ, अनि तलदेखि बाबुले पेन्सन थापेर आउँथ्यो, अनि तल खेतमा आयो, त्यहाँ खाना खायो, अनि साँझ राति साङ्ग्री उकालो जान्थ्यौँ।
हजुर। ओ सागरी उकालो। ओहो नुन बोकेर पनि हिँड्नु भयो मामा?
अहिले त मैले बोकेँ, एक दुई खेप, एक दुई खेप बोक्यो।
ए, एक दुई खेप। ओहो। र अहिले सागुडी गरी तपाईँहरूले नुन बोकेर बोकेको बाटो बन्दैछ होइन?
सबको थाहा छ यो बाटो।
बन्दैछ है।
अहिले भन्दैछ। म त कहिलेले फ्री हुँदाखेरि जान्छु, पहिला हिँडेको ठाउँ यिनीहरू भेटेटारसम्म पुग्छु।
ओहो, माथिसम्म भेटासम्म पुग्नुहुन्छ। ओहो,
तर अब अहिले त अब सकिँदैन, पहिला पहिला चाहिँ सकिँदैन।
सकिँदैन। र हजुर, ओहो, राम्रो छ है मामा।
एकदम रमाइलो आयो हर्क साम्पाङले गरेको काम एकदम राम्रो।
ओहो,
कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ कि उसले चाहिँ यो चाहिँ उसले चाहिँ नछोड्यो यसरी भयो भनेर उसले, तर उसले अहिले हार खाएको छैन, उसले झन् आइडिया दिएको छ।
तपाईँहरू साथमा हुनुहुन्छ, हार खानु भएको छैन।
उनीहरूले जति मुद्दा लगाउँछ झन् उसले आइडिया दिएको हो।
हजुर।
एकदम राम्रो
मामा, अब 3 वर्ष छ होइन, 3 वर्षमा मेयर साहबले कस्तो कामहरू गरे जस्तो लाग्छ हजुरलाई चाहिँ?
एकदम राम्रो। यसले अब झन् उसले झन् सहयोग दिनुपर्छ, झन् योभन्दा राम्रो उसले मद्दत दिनुपर्छ उसले चाहिँ। अनि त्यहाँदेखिको दुश्मन टोली आफै डाउन हुन्छ, त्यहाँदेखि डाउन हुँदै हुन्छ।
डन हो।
अब हामीले पनि ए पनि यस्तो भयो भनेर हामीले चाहिँ फेरि उसले सहयोग उयो गर्दै सर्नु हुँदैन, उसले झन् मद्दत दिनुपर्छ। जसो जसले झन् देखाउँदैछ उसले गरेको ठाउँमा अहिले कुनै पछाडि हटेको छैन, एकदम राम्रो छ।
हजुर। र हजुर, र मामा सम्पूर्ण हाम्रो देश विदेशबाट हेरिरहनु भएको हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
मेयर हर्क साम्पाङज्यू कस्तो हुनुहुन्छ होइन?
एकदम राम्रो छ।
हजुर,
पहिला नै हामीले हुनुपर्ने हो, तर अब ढिलो भए पनि हाम्रो छोरा नातिलाई चाहिँ अघि पनि भने त्यो छोरा नातिलाई एकदम ठिक छ।
ढिलो भयो। हजुर,
हाम्रो देशको लागि चाहिँ देशको माटो माया गर्नेले नदिएर को हाम्रो हर्क साम्पाङ जस्तो बालेन जस्तोहरूले चाहिँ अनि ऊ नगरेर कुन टोलीले गर्ने हामीले? त्यही उयो 30 वर्ष भयो अब एमाले यहाँ धरानु गरेको खरानी बनाइसक्यो। त्यस्तो चाहिँ हजुर त्यस्तै हुन्छ। हजुर ल हस्, thank you.
हुन्छ मामा, हस्, thank you. हजुरको नाम भनिदिनुहोस् न मामा, तपाईँको नाम?
हजुर ए डम्बर लिम्बू।
डम्बर लिम्बू।
हजुर
हुन्छ, हस्, thank you. Dharan 15बाट हुनुहुन्छ हाम्रो मामा चाहिँ। र हाम्रो यहाँ अर्को मामासँग पनि कुरा गर्न चाहेँ थोरै। मामा नमस्कार।
नमस्कार।
नमस्कार। तपाईँहरूले आज वृक्षारोपण चाहिँ दाजुभाइ मिलेर गर्दै हुनुहुँदो रहेछ होइन? दाजुभाइले गरेको काम एकदम होइन माया ममता मिसेर रोप्नु भएको छ मजबुत तरिकाले।
जय जय।
र यसै गरेर धरानमा एउटा जसरी बिरुवा उम्रिरहेछ त्यसरी नै अब मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृतिको विकास गर्नुभएको छ, विश्वभर नै चर्चा छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई त अब विश्वले नै चिनिसक्नु भएको छ होइन, किन विश्वमा रेकर्ड पनि राख्नु भएको छ।
हजुर।
गर्दाखेरि उहाँलाई त अब विश्वले चिनेपछि त हामीले भन्ने कुरा त अब यसै पनि अब हाइहाईमा छौँ हामी त होइन। उहाँले त अब सपोर्ट जहीँ गए पनि जे गरे पनि हामी सपोर्ट गर्नुपर्छ हामीले होइन, जनताले।
हो हो, त्यही त।
गर्दाखेरि उहाँ जस्तो मेयर चाहिँ अरू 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 नगरपालिकातिर पनि हुनुपर्छ होइन।
हो
गर्दाखेरि हाम्रो मेयर चाहिँ हाम्रो अब लिडर हाम्रो एउटा नेपालकै एउटा संस्कृति एक यो उसको चाहिँ
त्यो हुँदैन हामी
श्रमदानको अभियान गर्ने चाहिँ हाम्रो फर्स्ट चाहिँ हाम्रो मेयर साहब नै होला होइन।
मेयर साहब हो। र अहिले विभिन्न के अरे छिमेकी पालिकाहरूमा र विभिन्न ठाउँमा श्रम गर्न थालिसक्नुभयो होइन?
गर्दाखेरि अहिले सुरु गर्नुभयो उहाँले पनि होइन। सुरुमा चाहिँ पहिला हाम्रो अब धरान मेयर साहबले नै गर्नुभएको हो।
हजुर हजुर
गर्दाखेरि एकदम यो साथ दिनुपर्छ, किनभने पहिला स्रोतदेखि नै हामी त अब यो खटेको हो।
हजुर। हो।
त्यो चाहिँ अब यो सर्दो खोलाको ट्याङ्कीदेखि होइन, ट्याङ्कीदेखि खटेको हामी अहिलेसम्म खटिरहेछौँ।
ए, सर्दो खोलाको ट्याङ्कीदेखि। हजुर। ओहो,
खटिने हो, अब जानु पऱ्यो, गर्नु पऱ्यो।
जानु पर्यो। मामा, तपाईँलाई यसरी सुरुदेखि सुरुको अभियानदेखि नै सुरुदेखि नै हुनुहुन्छ होइन? कहिलेकाहीँ त होइन कस्तो नजाउँ है अल्छी लाग्यो भन्ने हुँदैन, किनभने तपाईँहरू त एक दिन दुई दिन भए त ठिकै हुन्थ्यो, दुई दुई वर्ष भइसक्यो तपाईँहरूलाई श्रम गरेको।
हामीले त अल्छी त होइन कि कहिले उज्यालो भएर जाउँ जाउँ जस्तो पो लाग्छ होइन।
हजुर,
गर्दाखेरि पानी परोस् कि घाम लागोस् कि होइन, यो श्रमदानको अभियानमा चाहिँ अब हामी हिँडी नै रहन्छौँ। अब हिँड्नु पऱ्यो होइन सबै।
हिँड्नु पर्यो होइन। र अब कोका अब तपाईँहरूलाई सर्दु खर्दु निसानेको पानी भयो, प्लस कोकाको पानी त्यत्रो जोखिम कसैले नसकेको काम होइन आँटेर गरेर देखाउनु भयो। साँच्चै अब सम्पूर्ण धरानी जनताले साथ पनि दिनुभयो होइन।
हजुर, जय जय।
हो। र यसै गरेर धरान बन्नका लागि चाहिँ होइन सम्पूर्ण जनताहरूले चाहिँ साथ सपोर्ट गर्नु पर्यो।
हामी गर्नु पऱ्यो, जनताले अब साथ सपोर्ट दिनु पऱ्यो होइन, गर्नु पऱ्यो।
हजुर।
नगरी अरूले आएर गरिदिने कुरा हुँदैन। आफ्नो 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 देश, आफ्नो गाउँ, आफ्नो विकासको लागि त आफैले गर्नु पऱ्यो होइन। गर्दाखेरि यसमा लागि पर्नुपर्छ। हामी कन्टिन्यू छौँ। पहिला कोका खोलामा हामी सुरुदेखि यो विष्णु पाहाडको उतापट्टिबाट हामी सर्वे टिममा थियौँ, हामी त सर्वेमा हिँड्यौँ।
हजुर। हजुर हजुर।
सर्वे सकेपछि फेरि त्यहाँबाट पाइप लानु गयौँ। अनि त्यहाँदेखि कन्टिन्यू अब जस्तै त्यो फायर ब्रेक पनि गरियो, अर्को सेकेन्ड पाइप अर्को त्यो पनि तानियो होइन, खुल्दै पनि छ होइन।
ओहो, त्यो पनि तानियो होइन, खन्दै पनि हुनुहुन्छ भने कुनै अभियान छुटेको छैन।
हजुर, त्यो चाहिँ किनभने अहिले सिजन अनुसारले गर्दाखेरि, सिजनले गर्दाखेरि यता अब बिरुवातिर लाग्यो गर्दाखेरि अब पछि उता जानुपर्छ, खुल्नुपर्छ।
ओहो, हजुर हजुर। फेरि हो, फेरि उता खन्ने, पाइप लिने काम हुन्छ। ओहो, हुन्छ मामा, हस्, thank you जानकारीको लागि।
हस्, thank you, धन्यवाद।
हजुरको नाम मामा?
मेरो देश लिम्बू।
देश लिम्बू। हुन्छ, हस्, thank you. हस्, ल उहाँले भन्नुभयो। र धरानका कामहरू चाहिँ मेयर हर्क साम्पाङज्यूले राम्रो गरिरहनु भएको छ र राम्रो गर्दै हुनुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र यहाँ चाहिँ यतापट्टि यहाँ चाहिँ यसरी वृक्षारोपण भइसकेको छ, बिरुवाहरू हुर्किसकेको छ। हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँ यसरी र पुरानो स्टाइल पातमा खाँदै हुनुहुन्छ होइन। भनेपछि हाम्रो यो कति करोडको प्लेट हो यो?
यो 27 करोडको।
27 करोडको
अनि 2 करोडको चाहिँ यो हाम्रो ओछ्याउने जम्मा जम्मी 30 करोड।
ओछ्याउने। ए ओहो, 30 करोड।
28 29 मात्रै भयो त नि।
एक करोड त भ्रष्टाचार गर्नु पऱ्यो नि त।
1 करोड त भ्रष्टाचार नि, यतिजनाले त्यो
ल हाम्रो दिदीबहिनीहरूले चाहिँ यसरी खाजा लिएर
आउनु न, बस्नु त बस्नु न यार,
हामी काम गर्नु होइन, हामी काम गर्नु
खाइरहनु भएको छ। ल है, मिठो छ है।
बस्नु न, बस्नु न।
ल ल, दिदीबहिनीहरूले आफै खाजा लिएर खानुहुन्छ र कसैको आश पनि गर्नुहुन्न र यहाँ काम गर्दै वृक्षारोपण गर्दै यसरी खाइरहनु भएको छ है।
रोपेर आएको त हामी ल्याएको जस्तो रोपिहाल्यो नि, हामीलाई पाप लाग्दैन, हामीले रोपेको चाहिँ रोप्ने।
ल ल, हाम्रो पछाडि दाइ पनि आइपुग्नु भएछ।
टुङटुङ नेपालीमा के पो हुँदैछ यहाँ त?
ल
झोला
नमस्कार नमस्कार नमस्कार। ल
तपाईँ चाहिँ कहाँ हराउनु भयो अहिले? नमस्कार।
कहाँ यो हराएको नि हो केमा?
अरू पनि भ्याएर आउनु होला नि।
नमस्कार है, नमस्कार।
नमस्ते मेरो बाजी।
ओहो, आज तपाईँहरूले के गर्दै हुनुहुन्छ यहाँ?
यहाँ आज हामीले चाहिँ बिरुवा वृक्षरोपण भन्छ, बिरुवा रोप्दैछौँ। हाम्रो यो श्रमदानबाट हामीले बिरुवा रोपेर अहिले हामीले समथिङ बिरुवा पछि 100 झ्याङ जति रोपिसक्यौँ हामीले।
हजुर हजुर। ओहो, 100 झ्याङ।
हजुर, 100 झ्याङ जति रोपिसक्यौँ।
ओहो, फाड्ने टोली छुट्टै छुट्टै हो कि फाड्दै रोप्नु पर्ने के छ?
फाँड्दै हामी फाँड्दै रोप्दैछौँ। यहाँ हाम्रो दिदीबहिनीहरू छ 4-5 जना।
हजुर हजुर।
अनि हामीले बिरुवा पनि 1-2 डोको ल्याएको थियौँ। मेरो नाफाले एक डोको, एउटा मेरो बहिनीले एक डोको, अनि हामीले फेरि हाटबाट लिएर समथिङ झन्डै 100 झ्याङभन्दा बढी लिएको थियौँ होला।
हजुर।
अब रोपिसक्नु लाग्यौँ अलिकति, अब 10-12 झ्याङ मात्रै छ।
हजुर हजुर।
हामीले आफै फाँड्दै अनि रोपिरहेको छौँ।
ए आफै फाड्दै तपाईँहरूको भनेपछि तपाईँहरूको एरिया बनाउनु भयो होइन?
हजुर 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 हजुर।
मैले त आमको दाना ल्याएको थिएँ, उम्रिन्छ उम्रिँदैन होला?
आँपको दाना उम्रिन्छ। मैले आज घरबाट आँपको बिरुवा 6-7 झ्याङ लिएको थिएँ, तल्लो डाँडामा त चाहिँ रोपेँ।
हजुर, त्यो आफै रोपेर आउनुभयो तल।
हजुर हजुर, त्यसलाई चाहिँ आफै त्यहाँ तल्लो त्यो घमाइलो डाँडा रहेछ, त्यहाँ 6 झ्याङ कि 7 झ्याङ आँपको बिरुवा घरबाट ल्याएको थिएँ, त्यहाँदेखि त्यसलाई त्यहाँ रोपेर अनि अरू यहाँ फेरि हाम्रो श्रमदानबाट चाहिँ अब बिरुवा वितरण भएको थियो।
हो।
अनि त्यो बिरुवा पनि हामीले रोपिसक्नु लाग्यौँ। अब थोरै छ, थोरैमा छ। अब
र आज कति बजेसम्म तपाईँहरूको वृक्षारोपण काम जारी?
हाम्रो समथिङ आज हुन्छ होला 12-2 बज्छ कि बा?
12-2 हो
हजुर, 12-2सम्म रोपिन्छ होला। अनि घर गइन्छ।
रोपिन्छ, त्यसपछि घर गइन्छ, आराम गरिन्छ।
हजुर, घर गइन्छ।
र प्रत्येक शनिबार तपाईँहरू अरू अरू दिन पनि होइन अभियानमा जोडिरहन्छ, केही न केही काम गरिरहनु भएको छ होइन। शनिबार त प्रत्येक शनिबार आइहाल्नुहुन्छ। तपाईँहरू यति धेरै बिजी हुनुहुन्छ, घर परिवार चाहिँ कसरी हेर्नुहुन्छ हजुर? समय कसरी दिनुहुन्छ परिवारलाई चाहिँ?
हामीहरू समय अब शनिबार चाहिँ हामीहरू फ्यामिली नै आउँछौँ। शनिबार चाहिँ प्रायः जस्तो। अब म शनिबार कहिले छोरा लिएर आउँछु, कहिले श्रीमती लिएर आउँछु। अस्तिको हप्ता छोरा लिएर छोरासँग आएको थिएँ, आज म श्रीमतीसँग आएको छु। शनिबार चाहिँ हामीहरू खुल्ला, अब यतै हामी चाहिँ गर्छौँ। अब घरतिर चाहिँ अब घरतिरको काम हिजैतिर सकेर अनि घरतिरको भन्दा प्राथमिकता हामी शनिबारलाई चाहिँ यतै दिन्छौँ। अनि अरू बार चाहिँ म मात्रै हिँड्छु, अरू बार चाहिँ म मात्रै हिँड्छु।
ए अरू बार चाहिँ हजुर मात्रै हुनुहुन्छ।
अब बिहिबार शुक्रबार चाहिँ म मात्रै हिँड्छु।
ओहो।
अनि घरमा अब आमा छोराले घरमा यताउति मेन्टेन गरेको हुन्छ। अनि त्यसरी समय मिलाएर हामीहरू चाहिँ यसरी श्रमदानमा हिँडिरहेछौँ।
र श्रमदानले धरान बन्छ र? अब श्रमदान गरेर मात्रै हुन्छ र?
यस्तो छ भने यसमा श्रमदानले यो श्रमदान पनि गर्नुपर्छ, अरू पनि केही अब विकासको बारेमा श्रमदानले मात्रै चाहिँ हुन्छ भन्ने नै हुँदैन, अरू हरेक कुरै गर्नुपर्छ।
हजुर।
यो श्रमदान पनि गर्नुपर्छ। यो हाम्रो किन गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि यो हाम्रो यो श्रमदान भन्ने त पहिला हाम्रो पुर्खैदेखि गरेर आएको कुराहरू हुन्। यो बिचमा हाम्रो हरायो, बिचमा अब त्यो अब कुन किसिमले गर्दाखेरि अब त्यसमा अब म्यानेजमेन्ट गर्नु सकिएन र बिचमा हराएको। यो यस्तो किसिमको काम भनेको हाम्रो पुर्खादेखि नै गरेर हामी एउटा नेपाली कल्चर पनि हो यो। अनि यसले गर्दाखेरि हाम्रो पुर्खैदेखि गरेर आएको पनि हो। पहिला पहिला हामीहरू अब कत्रो कत्रो खोलामा पुलहरू हामीले श्रमदानबाटै गर्थ्यौँ, बाटोहरू हामीहरू हरेक पहाडको बाटोहरू हामी श्रमदानबाटै नै गरेर चाहिँ हामी गर्थ्यौँ। त्यसरी सबै टोलवासी नै उठेर चाहिँ हामीले त्यसरी गर्दै नै आएको हो। तर बिचमा यो हराएको थियो। अहिले अब यो अहिले हाम्रो नेपाल अधिराज्यभरि नै यो श्रमदान भइरहेछ। यसले गर्दाखेरि श्रमदानले मात्रै विकास बन्ने हुन्छ भन्ने चाहिँ म ठोक्कर लिन्न होइन, तर यो गर्नु चाहिँ पर्छ। यो श्रमदान भनेको हाम्रो अब हाम्रो नेपालीहरू हामीहरू यो अल्छी भएको कारणले पनि अलिकति देश नबनेको कारण त्यो पनि हो। अब धेरै यो संसारमा तपाईँको अन्तर्राष्ट्र हुँदै पनि यसरी चाहिँ काम गर्छ श्रमदान उहाँहरूले भनेको छैन, तर काम गरेरै त्यो देशहरूमा चाहिँ विकास भएको हो। गर्दाखेरि हाम्रो नेपालमा सबभन्दा अहिले चाहिँ हेर्दाखेरि नेपालमा अलिक अल्छीपन भन्छ क्या, यसलाई अल्छीपन भएको कारणले नै यो अलिकति हामीले पछाडिएको पनि यो पनि हो। तर अनि यसमा त म अर्को पनि के थप्छु भनेदेखि अहिले धेरै धेरै विद्वान भए, विद्वानले अन्तर्राष्ट्र चाहिँ बनिएर गयो। हाम्रो देशमा चाहिँ विद्वान जब विद्वान भयो कि जहाँ शिक्षित त्यहाँ अशिक्षित हुँदै गइयो जस्तो लाग्छ क्या मलाई चाहिँ। यी म चाहिँ के पनि भन्छु भने यो देश बिगारेको चाहिँ म अहिले ठोकुवाको साथ भन्छु कि यो देश बिगारेको विद्वानको कारणले गर्दाखेरि हाम्रो नेपाल चाहिँ बिग्रियो। अन्तर्राष्ट्रहरू विद्वान भयो भने त्यो देश बनिन्छ, तर हाम्रो नेपाल चाहिँ विद्वान भएको कारणले गर्दाखेरि हाम्रो देश चाहिँ बिग्रेको भन्नु चाहन्छु म। सबै अहिले हरेक गर्ने नै विद्वानले चाहिँ यी भ्रष्टाचार गर्ने, हरेक गर्ने, हरेक यी घुसखौरी गर्ने, देश बिगार्ने नै अहिले चाहिँ विद्वानहरू चाहिँ लागि परेको छ। यी सिधा सादाको मान्छे हुँदाखेरि कति राम्रो हाम्रो देश थियो, हाम्रो नेपाल कति राम्रो थियो, त्यहाँ विकास पनि भइरहेको थियो। तर अहिले जब विद्वान शिक्षित भयो नि तब हाम्रो देश बिग्रिँदै गयो। अनि यसले गर्दाखेरि यी विद्वान गर्दाखेरि चाहिँ यी विद्वानको कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको चाहिँ म यो भन्छु तपाईँको। यी जहाँ शिक्षित त्यहाँ अशिक्षित भन्थे। यी तपाईँको अर्को कुरो त के भन्छ भने पहिला पहिला यो इन्डियामा मैले पत्रिकाहरू हेर्थेँ, इन्डियाको पत्रिकाहरू हुन्छ, नेपालमा त्यति बेला पत्रिकै हुन्थेन। अनि इन्डियाले पत्रिका निकाल्थ्यो, चाइनाले पत्रिका निकाल्थ्यो। त्यो पत्रिकामा के लेखेको थियो भने इन्डियाले यो पढालेखा बेकुफ भनेर लेखिएको थियो। त्यो सम्झना मलाई आउँछ अहिले तपाईँको। अब हाम्रो नेपालमा त्यति बेला पत्रपत्रिका थिएन, अनि त्यो पत्रपत्रिकाले चाइनाले निकाल्थ्यो, इन्डियाले निकाल्थ्यो, अनि इन्डियाले लेख्थ्यो कि पढालेखो बेकुफ भनेर लेखिन्थ्यो।
हजुर
त्यो सम्झना मलाई धेरै आउँछ क्या हजुरको अहिले। अनि त्यो कारणले गर्दाखेरि विद्वान भएपछि, शिक्षित भएपछि देश बनिनु पर्ने, तर हाम्रो चाहिँ विद्वानले चाहिँ धेरै धेरै यी विद्वानहरू भएकोले चाहिँ हाम्रो देश बिग्रिरहेको छ भन्नु चाहन्छु म।
हुन्छ, हस्, thank you मामा।
हस्, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो गोपाल राई, धरान, हजुर, धरान 19 गोपाल राई।
गोपाल राई। हुन्छ, हस्, thank you, हस्, thank you मामा हुनुहुन्छ यहाँ।
हस्, धन्यवाद। हस्, तपाईँलाई धन्यवाद धेरै धेरै।
निकै सक्रिय अभियन्ताज्यू हुनुहुन्छ हाम्रो मामा। र यसरी आज सम्पूर्ण हाम्रो अभियन्ताज्यूहरूले आएर यहाँ वृक्षारोपण गर्दै हुनुहुन्छ र यसै गरेर विभिन्न ठाउँ र विद्यार्थीहरू सहित आउनु भएको छ। र आज चाहिँ हाम्रो हेलो हेलो नमस्कार।
नमस्कार।
ओहो, यस्तो यस्तो राम्रो हातमा होइन माटो लागेर होइन, वाउ, फेरि एकचोटि हो। र आज कतिवटा वृक्षारोपण गरिसक्नुभयो हजुरले?
आज खोइ गनेर साध्दै नै छैन हौ, तलबाट रोप्दै रोप्दै ल्याएको कति प्लास्टिक भइसक्यो। हजुर,
अब कति बेलासम्म रोप्नुहुन्छ?
अब एकछिनमा कति अब रोपिन्छ निकै बेरै, कमिलाले टोकेर क्या, चोर कमिलाले।
ए, कमला टोकेर।
कमिला।
हिजो त अब तपाईँले देख्नुभयो होला, हर्क साम्पाङ, मेयर हर्क साम्पाङको कोठामा एकजना पत्रकार, महिला पत्रकारले गरेको गतिविधि त तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो। ऊ चिनी माग्नु पर्यो, चिनी मलाई त पहिले नै सक लागेको थियो, पहिले नै साङपाङसँग टाँसिएर हिँड्दै थियो, मलाई के अरे पहिले सक लागेको थियो।
हो
त उसको गतिविधि कस्तो लाग्यो त? त्यसै कारणले यो नाक हेरेर काम गर्छ के, त्यो नाक बडा खतरा छ। जब नाक चुचो छ नि बडा खतरा छ। पहिल्यैदेखि साङपाङसँग पछि लागेर बसेको के अरे हिँड्थ्यो होइन, के अरे सन्जिता रन्जिता के भन्थ्यो,
हो हो, सन्जिता धमला
धमला। धमला भनेको के थरी हुन्छ त? त्यो त पहिल्यैदेखि मेयरको के अरे खाइरो खुन्नुको लागेको थियो नि त,
भनेपछि तपाईँलाई पहिले नै थाहा थियो?
पहिले थाहा थियो। म यस्तै छु र मान्छे को र कस्तो रहेछ चिन्छु कि त भन्नु हुँदैन। हिजो त उसले देखाइहाल्यो नि त, म यो खालकै मान्छे अब के अरे चिन्यो भनेर म के अरे उसको परिचय दियो नि त हिजो त। त्यस कारणले एउटा छोरी मान्छे पहिले कुरो त तरुनीको छेउमा राजकुमारको राज्य नै पल्टाइदिएन के अरे खत्तम गर्ने अरे के अरे छोरी मान्छेले जहाज डुबायो, थाहा छ? राजकुमारको जहाज डुबायो। पहिले उसले राजकुमारले बिहा गरौँ म गर्छु ल बिहा गर्नु हो, पहिले मेरो तेरो पुरै तेरो राज्य चाहिँ मेरो नाममा दर्ता गरौँ भन्यो राजकुमार। माखा तरुनी भेट्यो भने राजकुमारले पुरा के अरे राजीनामा दियो। पछि के को बिहा गर्छ? राजकुमारको जहाजै डुबाउने तरुनी। त्यस्तै हो।
तपाईँले यसो भनिराख्दा त फेरि नाला पानी युद्ध जस्तो जिताउने पनि महिला नै हो नि त।
हो महिलाले त्यस कारणले सबैभन्दा धेरै भेरी डेन्जर भन्छ क्या इङ्ग्लिसमा। महिलासँग सावधान हुने सबै जति पनि के हिजो भगवान् त के हिन्दू धर्ममा त्यो के अरे ब्रह्मा विष्णु, ब्रह्मा त उसको छोरी र के अरे छोरीहरू लक्ष्मी र सरस्वती भनेर बलात्कार गरे हुने खत्तम गर्नेहरू विष्णु। छोरी मान्छेले खत्तमै गर्छ। त्यस कारण सावधान, सबै सावधान। छोरा मान्छे चाहियो भने के श्रीमती, चाहिएन भने तेरो घाँटी टुक्रा दिइदिन्छ नि, खत्तम गर्छ नि।
किन यस्तो भयो त?
भने उसको जातै पाएकै उसले हिजो छोरी मान्छेले। श्रीमान श्रीमती जाने भने ओम श्रीमती बन्नु जान्छ, नभए खत्तम हुन्छ। अनि सीताले गर्दाखेरि रावणको टाउको 10वटा टाउको त उडाइदियो। त्यसले गर्दा खतरा छ। हिजो त सबैले थाहै भयो नि यो कस्तो रहेछ के रहेछ भने त थाहा भयो नि, सबैले बुझ्यो नि।
भनेपछि छर्लङ्ग बनाइदियो हिजो।
उसले सबैले हामीले भनिरहनु पर्दैन, म यस्तो हो भनेर त उसले त बुझाइ के परिचय दिइहाल्यो नि। आखिरी बम फुट्यो होइन, त्यो पहिल्यैदेखि फुट्नु खोजिरहेको थियो। मैले कहाँ हुनै थियो तर त बिगार्छ, अझै ठुलो पो बिगार्छ भने त धन्न अलिक छिट्टै भयो, पत्तो भयो।
एक दिन यो हुनु नै थियो। तपाईँले यस्तो शङ्का गरिसकेको मान्छेले एकचोटि भन्नु भएन कसैसँग?
किन भन्ने त्यो त प्रमाण बेगर उही भयो नि त, प्रमाण बेगर भयो नि त। उसको कुरा सुन्दाखेरि त प्रमाण देखाउन सकेन बिना प्रमाण। त्यसै कारणले कसैले आरोप पनि नगर्नु, प्रमाण पुऱ्याउनु पर्यो।
भनेपछि यो प्रमाण पुर्याउनु नसक्दाको
खोइ त अन्त त्यो मैले बुझेअनुसार फेसमा तपाईँले प्रमाण ल्याउनुहोस्, को रहेछ त्यसले म कारवाही गर्छु भन्यो।
परिणाम हो यो।
प्रमाण ल्याउनु नसक्दाखेरि त्यहाँ त लाज पचाउनुको लागि उफ्रिनु पर्यो।
त प्रमाणको सट्टा उहाँले चाहिँ उफ्री पाफ्री गर्नुभयो।
छोरी मान्छेको त्यही हो, भरेमा म के गर्छ, म मरेर बिमार भन्छ, अर्को जिउै छाड्छ पछि अन्तिममा। त्यसरी नै जित्छ छोरी मान्छेले। यहाँ छोरी मान्छे नै छ कि म चाहिँ त्यही पचक्कै भनिदिन्छु। त्यसले गर्दा पहिले सावधान, सबै त्यस्तै हुँदैन होला, कोही कोही त्यस्तो हुन्छ, सेक्युरिटी पठाएको हुन्छ। अरे म पल्टनको कुरो पल्टनकै मात्रै कुरा गर्छ भन्छ, भने एउटा के अरे जर्नेल भइसक्यो बिहा गरेर, पाकिस्तानको केटी रहेछ बिहा गरेर, उसले थाहा छैन मेरो श्रीमती कताको। पछि त हरायो, हामीले भेट्नु आएको थियो जर्नेल, यो मेरो पल्टनको ठुलो ठुलो पेगमा रम दिनु भन्यो, रम खायौँ। भोलि त श्रीमती भाग्यो जर्नेलको बुढी भन्छ, कहाँ पाकिस्तानको बुढा जर्नेल हुइन्जेल सेक्युरिटी गरेर गयो। त्यस्तो छ।
भनेपछि यहाँ कुरो बुझ्नुमा छ।
आमाई छोरी मान्छेको दिमाग धेरै हुन्छ। म धान्न थिएँ के अरे सबै छोरी मान्छेसँग म हार्थेँ, त्यस्तो बुद्धि हुन्छ छोरी मान्छे, त्यस्तै हुँदैन। त्यसले गर्दा सावधान रहोस्। हाम्रो यहीँबाट तपाईँको के अरे मिडियाबाट हाम्रो मेयर सावधान रहोस्, उसको पछाडि यतिकै दुश्मन लागिरहेछ। तर
भनेपछि यो एउटा फालेको पासा हो हिजोको कार्यक्रम।
अब अनि सबैले बुझिसक्यो नि हिजो, नभए के किन त्यसो गर्यो होला, पहिले किन एकदम सँगै लाग्थ्यो होला। त्यसको आन्द्रा भुँडी केलाउनुको लागि उहीसँग उसको घरभित्र पस्नु पर्ने हुन्छ क्या। अनि के अरे सबै मेयर साहबको आन्द्रा भुँडी केलाइसक्यो, अनि हिजो त उफ्र्यो नि। त्यस कारणले सावधान सावधान।
तर खास त मेयर साम्पाङले त प्रमाण मागेको हो नि।
अनि उसको कामै त्यति हो, लु गल्ती छ भने पुरा प्रमाण पुरा म कारवाही गर्छु भन्ने हो नि। तपाईँले पनि त्यो भन्नुपर्छ, मैले पनि त्यो भन्नुपर्छ।
मैले त्यो
उहाँ पत्रकारले त मसँग प्रमाण छ भनेको त खुद हो नि त, सबै मिडियामा छ नि त त्यो त। जति पनि उहाँले चाहिँ अस्ति सार्वजनिक सुनवाईमा बोल्नु भएको छ त्यो त सबै मिडियामा कैद भएको छ।
ल्याउनु पर्यो नि, कैद भयो त्यो ल्याउनु पर्यो नि।
तर उहाँले हिजो फेरि मेयर साम्पाङलाई मैले प्रमाण छ मसँग कहाँ भने भनेर उहाँ उल्टै न्यु खोज्नु भयो नि त।
अब त्यो होइन, मैले अघि भने नि, जिउ छाडेपछि त्योसँग केही गर्नु सकिँदैन। छोरी मान्छेले अन्तिममा जिउ छाड्ने हो। लु मार के गर्छस्, त्यहाँ पुगेन। अब मसँग मैले भनेकै होइन भन्छ, होइन प्रचण्डले आज बोलेको भोलि मैले बोलेकै होइन भन्छ भने माथिबाटै त्यस्तै छ। हो, यो राजनीति हो, राजनीतिसँग सावधान। राजनेताहरू हो, तर मैले सिकाउनु पर्ने त होइन। त हिजो छर्लङ्गै भयो, अरूले भन्ने काममै छैन। उज्यालो आयो नि आएन, पक्का मैदान अन्ध मैदानमा आयो त उसको टेबलमै आएर करायो त अरूले के भन्ने? आफै आफैले विचार्ने हो, यो के रहेछ, के भएर रहेछ, त्यो त सबैले शङ्का त छ।
पहिले त मनमुटु साट्ने गरेर हिँड्या हो नि त, मनमुटु नै साटे जस्तो गरे हो।
हो त्यही त भने उहाँ कुरा के अरे त्यसले खतम गर्नुको लागि त्यसको घरभित्रै पस्नुपर्छ। अनि मेयरको मुटु कलेजो सबै खाइसक्यो, अनि पछाडि हो अन्तिममा मेयरको गल्ती के गर्नु सकेन, पक्रिनु सकेन भन्दाखेरि के त्यहाँ त्यस्तो भयो। अब के उसले प्रमाण ल्याउनु सकेन, उसले भनेकोमा कति दण्ड लाग्छ त्यो कानुनले बताउला। किन
तपाईँको विचारमा पत्रकारले यस्तो गर्नु मिल्छ?
अब मिल्नु नमिल्ने गरिगयो, नमिल्ने त हो नि। पत्रकार त के अरे राज्यको आङ हो नि त, चार चौथो आङ भन्छ होइन, चौथो आङ जस्तो बस्नु पर्यो। पत्रकारको पहिले बोल्नु पर्यो। तपाईँहरू पनि यहीँबाट सुझाव दिन्छु, नगर्ने नहुने कुरो नगर्नु के। तपाईँहरूको त्यत्रो के अरे 12 महिनाको कमाइ एकै छाक हुन्छ, उसको त त्यो भयो नि त, भण्डाफोर भयो नि त। हो, अब उसको छवि तबै बिग्रिन्छ कि प्रमाण ल्याउनु पर्यो। पहिले नै त उसले भनेको त्यहाँ प्रमाण ल्याऊ भनेर पठाएको, अहिले आएर प्रमाण होइन भन्छ, मैले भनेकै होइन भनेपछि तपाईँले अघि भनिसक्नु त्यो तपाईँहरूको त्यो के हो उसमा क्यामेरामा कैद छ। हो, लत्ता छोडेपछि लत्ता छोड्नेसँग सकिन्न के, अब लत्तै छोडेर उफ्रिन थाल्छ गर्ने के? मैले त केही गर्ने ठाउँ देख्दिनँ।
तपाईँ एउटा चाहिँ अग्रज व्यक्ति होइन, अभिभावक जस्तो मान्छेले पत्रकार र मेयर साम्पाङलाई कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, पहिले कुरो साम्पाङज्यू अब यो एक्लो पारेको छ, उनीहरू पार्टीको मान्छे सञ्चालितहरू हो होइन। पत्रकारहरू त अब पार्टीगत छ, कोही एमालेको पत्रकार, कोही काङ्ग्रेसको, कोही राप्राकाको, कोही माओवादीको छ नि त। सतर्क रहनु पर्यो होइन। के अरे हाम्रा मेयर साहबले अब यस्तो उसँग अब उसले त सबै मेरो जनता हो, मेरै दाजुभाइ भनेर सम्झिन्छ हो। त्यो केलाउनु पर्यो, यो कुन खालको पत्रकार रहेछ, मसँग झेमिएको के कारणले हो, बुझोस्। सबै मान्छे एक हुँदैन। अब त्यो भन्दा के अरे भन्दा फोहोर भयो नि त। त्यसले गर्दा अझै सावधान रहोस्, सावधान रहनु पर्यो। अनि त्यो पत्रकार तपाईँहरू जस्तो युट्युबरले नि त्यसो लापरवाही नगर्ने हो। भएको चिज चाहिँ सत्य चाहिँ गर्दै जानुहोस्, तपाईँहरूको जित हुन्छ भोलि। मैदानमा, अन्ध मैदानमा के टेबलमा के मैदानमा बिछाउनु पर्ने हुन्छ, टक टेबल टक हुन्छ। त्यसले गर्दा तपाईँहरू बोल्नुपर्ने हुन्छ, त्यसो नगर्नु कि उहाँले पनि सुझाव दिन्छु हो। गल्ती गर्छ मान्छेले, तर गल्ती चाहिँ सुधार्नु जान्नु पर्यो। गल्ती नसुधार्ने मान्छे मान्छे बन्दैन है, गल्ती सुधार्नु पर्यो। आइन्दादेखि त्यो नगरोस् भन्नु चाहन्छु। अनि मिलोस्, काम त ठुलो काम त केही बिग्रेको छैन, मान्छे भएर मान्छे जस्तो हुनु पर्यो नि, बाँच्नु पर्यो नि त भन्नु चाहन्छु। अरू के भन्नु र, सब सेवाहरू।
हुन्छ,